कलम कार्की, हजुरहरूले हेर्दै हुनुहुन्छ टेक्निकल नलेज। साथीहरू, आज भएको चाहिँ अध्ययन अनुमति पत्र लाइसेन्सको चाहिँ विज्ञापन भएको छ साथीहरू। मावि हजुरहरूलाई चाहिँ लाइसेन्सको तयारी गरेर बसिरहनु भएका शिक्षकले लाइसेन्स माविको अध्ययन अनुमति पत्र लाइसेन्स कहिले खुल्छ भनेर चाहिँ त्यसको पर्खाइमा बसिरहनुभएका साथीहरूका लागि एकदमै खुसीको कुरा छ यो। र माध्यमिक तहको अध्ययन अनुमति पत्रको विज्ञापन 2082 भएको छ साथीहरू। हजुरहरूले देखिराख्नु भएको छ। यसको तयारीमा चाहिँ बृहत रूपमा जोड्नु साथीहरू, लाइसेन्स निकाल्नुभयो भने एकदम राम्रो हुन्छ साथीहरू। यसका टर्म एन्ड कन्डिसनहरू के के छन्, कसरी चाहिँ खुलाएको छ र कहिलेसम्म फर्म भर्ने मिति भन्ने विषयमा चाहिँ सामान्य यहाँ चाहिँ भन्न गएको छु साथीहरू। के भनेको छ, शिक्षा सेवा आयोगको नियमावली संशोधनसहित 2057को नियम 9 को उपनियम 1 को खण्ड क को र नियम 9 को उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेको र तोकिए बमोजिमको तालिम प्राप्त गरेको माध्यमिक तहको अध्ययन अनुमति पत्र लिन चाहने इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली हजुरहरूको license.tsc.gov.मार्फत हजुरहरूले चाहिँ यो वेबसाइट मार्फत चाहिँ जुन किसिमको वेबसाइट दिएको छ, यो वेबसाइट मार्फत हजुरहरूले लाइसेन्सको फर्म भर्न सक्नुहुन्छ साथीहरू। त्यसको लागि म लाइसेन्सको फर्म कसरी भर्ने, हजुरहरूले मावि अध्ययन अनुमति पत्र लाइसेन्सको फर्म कसरी भर्ने भन्ने विषयमा म भिडियो बनाउनेछु साथीहरू। अहिले विषय मार्फत अनलाइन दस्तावेज दिनु सम्बन्धी सबैमा जानकारीका लागि यो विज्ञापन प्रकाशित गरिएको छ। अनलाइन दरखास्त आवेदन गर्दा व्यक्तिगत विवरण एवं तोकिएका कागजातहरू पेश गरी राजस्व दस्तुर बुझाइसकेपछि पेश गरिएको कुनै कागजात परिमार्जन, संशोधन तथा थपघट गर्न नसकिने बेहोरा समेत सूचित गरिन्छ। हजुरहरूले चाहिँ राजस्व बुझाइसक्नुभयो, अनलाइन आवेदन पेश गरिसक्नुभयो भने त्यसपछि हजुरहरूको कुनै डकुमेन्ट थपघट गर्न नसकिने व्यवस्था चाहिँ जानकारी गराइएको छ भनिएको छ। र त्यसको लागि हजुरहरूले पहिले ध्यान दिएर चाहिँ फारम भर्नुपर्ने छ भनेको छ साथीहरू। दरखास्त पेश गर्नुपर्नेछ भनेको छ। हजुरहरूको व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातको सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त पेश गर्नुपर्नेछ र उम्मेदवारले पेश गरिएको कुनै प्रमाणपत्र रुजु गर्ने क्रममा यस परीक्षाको नतिजा प्रकाशनका बखतसम्म पनि फरक परेमा वा अन्याय भएको पाइएमा त्यस्तो दरखास्त रद्द गरिनेछ भनेर भनेको छ साथीहरू। विज्ञापन नम्बर 43/082/83। परीक्षा किसिम लिखित परीक्षा अथवा लिखित परीक्षा वस्तुगत हुनेछ, टिक लाउने क्वेसन हुनेछ साथीहरू। 50वटा क्वेसन सोध्नेछ, जसमा हजुरहरूले 25वटा क्वेसन टिक गर्नुभयो भने यसमा चाहिँ नेगेटिभ मार्क हुने छैन साथीहरू। यसमा चाहिँ जति क्वेसन गलत गरे पनि चाहिँ अङ्क काटिने छैन। हजुरहरूले चाहिँ 25 क्वेसन टिक गर्नुभयो भने पास हुनुहुनेछ। दरखास्त दस्तुर भनेको चाहिँ 1000 रुपियाँ लाग्नेछ साथीहरू, 1000। दरखास्त दिने अन्तिम मिति 2082 भारत 29 गते भनेको दोब्बर दस्तुर बुझाइ दरखास्त दिने मिति 2082 आश्विन 5 गते, असोज 5 गतेसम्म हजुरहरूले डबल दस्तुरमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। उमेर हद भनेको दरखास्त दिने अन्तिम मिति 18 वर्ष पुरा भएको हुनुपर्नेछ साथीहरू। 18 वर्ष पुरा भएको व्यक्तिले दरखास्त दिन सक्नेछ। र अन्तिम त साथीहरू केही भनेको छैन, यहाँ केही दिएको छैन, सायद अब 40 वर्षसम्म हुनसक्छ साथीहरू, 40 वर्ष 50 वर्ष सायद अब के छ यसको चाहिँ मापदण्ड जति पनि हुनसक्छ, किनभने 60 वर्ष उमेर त क्रस गर्नुभयो भने 60 वर्ष पछि त स्वतः चाहिँ अवकाश प्राप्त हुन्छ अथवा 58 वर्षपछि स्वतः अवकाश प्राप्त हुन्छ, त्योभन्दा माथि जानु भएन साथीहरू। सायद दरखास्तको माध्यम विज्ञापन भएको तहको अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइटमा हजुरले वेबसाइटमा license.tsc.gov.nepमा चाहिँ क्लिक गर्नुभयो भने अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सक्नुहुन्छ। दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको लाइसेन्स दरखास्त पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिकामा हेर्न सक्नुहुनेछ भनेको छ साथीहरू। परीक्षा सञ्चालन हुने मिति र समय भनेको छ। हजुर कहिले परीक्षा सञ्चालन हुनेछ त भन्दा 2082 कार्तिक 22 गते दिउँसो 1 बजे चाहिँ 2082 साथीहरू कार्तिक 22 गते दिउँसो 1 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ। त्यसको लागि अहिलेदेखि नै बृहत तयारीमा जोड्नु पर्नेछ। ल झन्डै साथीहरू 3 महिनाको चाहिँ अवधि छ साथीहरू। परीक्षा केन्द्र चाहिँ कहाँ हुनेछ त साथी? परीक्षा केन्द्र प्रदेशको राजधानी रहेका जिल्ला र आयोगले आवश्यकता अनुसार तोकिएको अन्य जिल्लामा समेत र प्रदेशको राजधानी रहेको ठाउँमा र आयोगले आवश्यकता अनुसार तोकेका अन्य जिल्लाहरूमा समेत के हुन्छ परीक्षा केन्द्र रहनेछ साथीहरू। र अन्य विस्तृत जानकारीका लागि आयोगको वेबसाइटमा हेर्न सकिनेछ भनेको छ साथीहरू। अब यहाँ के भनेको छ, दरखास्त दस्तुर बुझाउने दरखास्त हजुरहरूले दरखास्त दस्तुर बुझाउने बैङ्क कुन हो सो बैङ्कलाई चाहिँ चुज गर्नुपर्नेछ भनेको छ। यहाँ विधि आयोगको अनलाइन पोर्टलबाट फारम भरी सब्मिट गर्नुपर्नेछ र फारम सब्मिट गर्नु पूर्व आफूले भरेको विवरण छुटेको वा कुनै कागजात समावेश हुनु छुट्नु भए नभएको यकिन छुट भए वा नभएको यकिन गर्ने र यकिन गरिसकेपछि दरखास्त पेश गर्ने विवरणमा क्लिक गर्ने। दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकले कुनै पनि विवरण परिवर्तन गर्न नसकिने हुँदा आफ्नो सबै विवरण ठिक भएको यकिन गर्ने। त्यसपछि दस्तुर बुझाउनका लागि यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्नुपर्नेछ र बैङ्क अप्सनमा राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल बैङ्क लिमिटेड मध्ये कुनै अप्सन छनौट गर्नुपर्नेछ भनेको छ साथीहरू। हजुरहरूले त्यसरी गर्न सक्नुहुनेछ। बैङ्क छनौट गर्दा भाउचर प्राप्त गर्नुहोस्मा क्लिक गर्ने र भाउचर जेनेरेट भएपछि उक्त भाउचर प्रिन्ट गरी तोकिएको समयभित्र सम्बन्धित बैङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। अनलाइन पेमेन्ट गर्ने हकमा भाउचर जेनेरेट भएपछि त्यस पेजमा रहेको अनलाइन भुक्तानी गर्नुहोस् बटनमा क्लिक गर्ने र त्यसपछि अनलाइन भाउचर जेनेरेट हुनेछ र रकम भुक्तानी गर्न कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमए पे विकल्प आउनेछन्। र त्यसपछि हजुरहरूले कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमए पे मध्ये कुनै एक विकल्पमा क्लिक गर्ने र त्यसपश्चात रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि छनौट गरिएको विकल्पमा युजर नेम एन्ड पासवर्ड राखी हजुरहरूले जुन चाहिँ खलाती, आइएमपी अथवा कुनै पनि चाहिँ पे गर्ने सिस्टमको चाहिँ आइडी बनाउनुहुन्छ त्यो हान्नुपर्नेछ। राखी अनलाइन पेमेन्टमा आफ्नो नामसहित विवरण मिलेमा तोकिएको रकम तोकिए बमोजिमको सिङ्गल वा डबल दस्तुर दाखिला गर्ने। रकम दाखिला भए नभएको यकिन भएपछि मात्र आफ्नो निवेदन दाखिला भयो भनी सुनिश्चित हुने। प्रवेशपत्र हेर्न र प्रिन्ट गर्नका लागि दरखास्त दिने म्याद समाप्त भएपछि आयोगले सूचना प्रकाशन गर्नेछ र यसका लागि आफ्नो इमेल, उम्मेदवार सङ्केत नम्बर, पासपोर्ट सुरक्षित साथ राख्नुपर्नेछ भनेको छ। दरखास्त दस्तुर बुझाउने अवधि। दरखास्त दिने अन्तिम मिति 2082 5 महिना 29 गते राति 11 बजेर 59 मिनट भित्र राजस्व सूचना प्रणालीबाट सृजित भाउचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 2082 5 महिना 30 गते बैङ्किङ कारोबार हुने समयभित्र भाउचर उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा मिति 2082 6 महिना 5 गते राति 11 बजेर 59 मिनट भित्र राजस्व सूचना प्रणालीबाट सृजित भाउचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 2082 6 महिना 6 गते बैङ्किङ कारोबार हुने समयभित्र भाउचर उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। तर उक्त मिति 2082 5 30 गते वा मिति 2082 6 6 गते सार्वजनिक बिदा परेमा सोको लगतै कार्यालय खुलेको दिन बुझाउन सकिनेछ भनेको छ। अब आवश्यक कागजात र योग्यता के छ त? नेपाली नागरिक हुनु पर्यो साथीहरू। शिक्षा सेवा आयोगको नियमावली संशोधन 2057 नियम 6 को घ 1 बमोजिम आयोग अयोग्य नभएको र सोही नियमावलीको 9(1) ग र 9(7) बमोजिम योग्यता पुगेको व्यक्ति भनेको छ। गमा न्यूनतम शैक्षिक योग्यता माथिल्लो योग्यता भएका व्यक्तिहरू समेत दरखास्त दिन सकिनेछ। हजुरहरूको यसमा ब्याचलर पास चाहिन्छ। ब्याचलर पास चाहिएपछि हजुरहरूले डिग्रीको भयो भने माविको चाहिँ लाइसेन्स दिन सकिनेछ भनेको छ साथीहरू। अब यसमा अपलोड गर्नुपर्ने कागजात के छ? नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दरखास्तको नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र, समकक्षताको प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा स्क्यान गरी अनलाइन दरखास्त प्रणाली निर्दिष्ट गरेको स्थानमा जेपिजी र पिएनजी फर्मेटमा बढीमा 200 केबी र घटीमा 75 केबीमा अपलोड गर्नुपर्नेछ। र अब विज्ञापन सम्बन्धी जानकारी। लिखित परीक्षा एकै दिन एकै समय हुने भएकाले जुन प्रदेशबाट परीक्षा सहभागी हुन चाहेको हो दरखास्त फारम सोही प्रदेशमा छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाउने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएका लगायतका रेत नपुगेका वा कुनै शर्त राखी पेश गरिएका दरखास्तमाथि कुनै कारबाही गरिने छैन। दोब्बर दस्तुर समय अवधि, उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। डबल दस्तुरमा हजुरहरूको उमेर, शैक्षिक योग्यता, तालिम जस्तै हजुर चाहिँ सिङ्गल दस्तुरमा चाहिँ 18 वर्ष पुग्नु भएको थिएन भनेपछि डबल दस्तुरमा पुग्नुभयो भने त्यो चाहिँ गणना हुने भएन साथीहरू, त्यो गणना हुँदैन। त्यो सिङ्गल दस्तुरमा नै हजुरहरूले चाहिँ आफ्नो सबै पुगेको हुन्छ। अपाङ्गता भएको कारणले आफै लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्ग न्यूनतम दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक मार्गदर्शक तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्ति शिक्षा सेवा शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सोसरह परीक्षा उत्तीर्ण गरेको बाहेक व्यक्तिमध्येबाट परीक्षा केन्द्र रहेको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइमा रहेको रोस्टरबाट लेखन सहयोगी लिनका लागि एकाइले अनुमति दिनेछ। हजुरहरूको जस्तै ब्याचलर पास नगरेको हुनुपऱ्यो र 12 पास गरेको हुनुपऱ्यो। हजुरहरूले चाहिँ सहयोगी लेख्न नसक्ने हुनुहुन्छ, देख्न नसक्ने हुनुहुन्छ भने सहयोगी लेखकका लागि हजुरहरूले त्यसरी चाहिँ लिन सक्ने चाहिँ प्रावधान रहेको चाहिँ यसले चाहिँ जानकारी गराएको साथीहरू। अब यहाँ के भनेको छ, आयोगको वेबसाइट www.tsc.gov.मा डाउनलोडमा क्लिक गरी पाठ्यक्रम हजुरहरूले यो पाठ्यक्रम सम्बन्धी पनि म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु साथीहरू। 2078 12 महिना 2 गतेबाट चाहिँ प्रकाशित गरिएको यो पाठ्यक्रम हो। यो पाठ्यक्रम सम्बन्धी पनि हजुरहरूलाई जानकारी र अनलाइन फर्म कसरी भर्ने भन्ने विषयमा पनि हजुरहरूलाई म जानकारी गराउने नै छु साथीहरू। अहिले यो विज्ञापन सम्बन्धी हजुरहरूले केही जानकारी राख्नुहोस्। भाद्र 29 गतेसम्म चाहिँ 82 सालको भाद्र 29 गतेसम्म हजुरले सिङ्गल दस्तुर, असोज 5 गतेसम्म डबल दस्तुरमा हजुरहरूले चाहिँ फारम भर्न पाउने नै छ र हजुरहरूको जस्ताको दस्तुर लाग्नेछ साथीहरू। 1000 रुपियाँ हजुरहरूले चाहिँ हजुरहरूलाई यी सबै चाहिँ अनलाइन फर्म कसरी भर्ने भन्ने विषयमा हजुरहरूलाई म सिकाउने नै छु साथीहरू। हस् त अहिलेलाई नमस्कार।